सार्वजनिक सेवा प्रसारण संस्था पीएसबीसँग सम्बन्धित नीतिगत र व्यावहारिक विषयवस्तुलाई यसै आर्थिक वर्षको अन्त्यसम्ममा सम्पन्न गर्ने लक्ष्यका साथ काम अघि बढेको छ। रेडियो नेपाल र नेपाल टेलिभिजन गाभेर बनेको सार्वजनिक सेवा प्रसारण संस्था नेपालका नवनियुक्त कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले पीएसबी सञ्चालनको नियमावली तथा त्यससँग सम्बन्धित विनियमावली र आवश्यक कार्यविधि लगायतका काम यसै आर्थिक वर्षभित्र सक्ने गरी काम हुनुपर्ने बताउनुभयो। रेडियो नेपाल र नेपाल टेलिभिजनमा आयोजित छुट्टा छुट्टै कार्यक्रममा अध्यक्ष डाक्टर विष्टले पीएसबीमा संस्थागत रूपान्तरणसँगै नागरिकले महसुस गर्ने गरी विषयवस्तु र प्रविधिमा रूपान्तरणका लागि नयाँ उत्साह, ऊर्जा र सकारात्मक सोचका साथ काम गर्न निर्देशन दिनुभयो।
पिएसबीमा जानु भनेको चाहिँ कन्टेन्टलाई कमर्सियलाइज हुन नदिने, गभर्मेन्टको डोमिनेट पनि नहोस् भन्नको लागि हो, नागरिक केन्द्रित गर्नको लागि भनेको छ। त्यसले गर्दा कन्टेन्टलाई इन्फ्लुएन्स गर्ने गरी त कहीँ जानु नै भएन, हैन। तर कोष नभइकन त चल्दा पनि चल्दैन। यो कुराहरूको व्यवस्थापन गर्नको लागि कति कुराहरू नियमावलीमा, कति विनियमावलीमा परिभाषित गर्दै, अभ्यास गर्दै एउटा सकेसम्म बलियो स्थायी कोष बनाउन सकियो र त्यही कोषबाट चाहिँ यसलाई सञ्चालन गर्ने व्यवस्था गर्न सकियो भने त्यसमार्फत धेरै कुराहरू गर्न सकिन्छ। त्यसको लागि प्रयास एकदमै हामी सबैले गर्नुपर्नेछ, गर्नेछौँ। पिएसबी फर्स्ट भन्ने चाहिँ स्थापित गर्नै पर्छ हामीले, नभएदेखि यसको अस्तित्व रहँदैन। हेर्नुहोस्, अस्तित्व रहँदैन। पिएसबीको अस्तित्व रहेन भने त हाम्रो पनि त रहँदैन नि त। यसलाई फेलर हुन चाहिँ दिनु भएन।
कार्यकारी अध्यक्ष विष्टले सार्वजनिक सेवा प्रसारण संस्था नेपाल उल्लेख गरी दुवै संस्थाको साइनबोर्ड र लेटर हेड लगायतका कागजात 2 दिनभित्र प्रयोगमा ल्याउन पनि निर्देशन दिनुभयो। रेडियो नेपालमा आयोजित स्वागत कार्यक्रममा नवनियुक्त कार्यकारी अध्यक्ष डाक्टर विष्टले दुवै संस्थाका कर्मचारीलाई सार्वजनिक सेवा प्रसारणको मर्म अनुसार रेडियो र टेलिभिजनका प्रसारण सामग्रीलाई नागरिक केन्द्रित गर्दै परिणाम देखिने गरी काम गर्न समेत निर्देशन दिनुभयो।
पिएसबीमा जाने भनेकै यो चाहिँ अब हामी सरकारतिर पनि फर्कँदैनौँ धेरै, हैन, धेरै तपाईँको अरू विभिन्न राजनीतिक दलहरूतिर पनि फर्कँदैनौँ, व्यापारिक घरानातिर पनि फर्कँदैनौँ, हामी सिधा जनतातिर फर्काउँछौँ। अरू जो जो जनतातिर फर्कन्छन् उतातिर त स्वतः हामी फर्किने भइहाल्यौँ, हैन। त्यो गर्दाखेरि जनतामा जाने गरी चाहिँ तपाईँको कसरी हामी अब कन्टेन्टको एउटा ब्रान्डिङ त्यसरी गर्दै गएपछि हुन सक्ने होला, हैन। प्रशासनको चाहिँ समायोजनको कुराहरू छ, एकदमै महत्त्वपूर्ण छ कर्मचारी समायोजनको कुरा, हैन। यसको लागि सङ्गठन संरचनादेखि नै होमवर्क गर्नु छ। ओएनएम सर्वे सायद गतिले खोज्छ होला, दरबन्दीहरूको निर्धारण गर्नुपर्ने खोज्छ होला। त्यो गर्दाखेरि यो पिएसबीमा लैजानको निम्ति यो आवश्यक छ भन्ने कुरालाई फर्स्टमा माइन्डमा राखेर, हैन, त्यसभित्र म कहाँ फिट हुन्छु भन्ने कुरा त्यो संस्थाले आफै निर्धारण गर्छ भन्ने कुरालाई चाहिँ त्यति एउटा अन्डरस्ट्यान्डिङ चाहिँ म रिक्वेस्ट गर्छु तपाईँहरूलाई।
नेपाल टेलिभिजनका नायब महाप्रबन्धक विष्णु राम नेउपानेले सार्वजनिक सेवा प्रसारणलाई सबैको सहकार्य र समन्वयमा सफल बनाइने बताउनुभयो।
रेडियोको सिग्नल सङ्केत र टेलिभिजनको सङ्केतसँग कसरी पब्लिकलाई, अडियन्सलाई चाहिँ इङ्गेज गरेर राख्ने, त्यो अब हाम्रो चुनौती हो। यदि त्यसमा हामी सबैको धारणा एकै भएर गयौँ भने त्यो चुनौती पनि ठुलो चुनौती होइन भन्ने म चाहिँ त्यो कन्फिडेन्स छु।
रेडियो नेपालका नायब कार्यकारी निर्देशक खगेन्द्र खत्री र चन्द्रभूषण लाल दासले सकारात्मक भावना र एकताको शक्तिबाटै सार्वजनिक सेवा प्रसारणलाई सफल र प्रभावकारी बनाउन सकिने बताउनुभयो।
दूरदराजमा चाहिँ दुईटै संस्थालाई चाहिँ एउटा एकोमोडेट गर्ने कुराहरू अनि साथसाथै जुन प्रसार यसको चाहिँ जुन मोटो छ, जुन गन्तव्य छ कि सार्वजनिक प्रसारणको, यसको प्रसारण त्यति नै मिलाउनु पर्नेछ। त्यसले गर्दा हामी सबै मिलेर हामी आपसमा भावनात्मक सम्बन्ध, म यतै भनेर चाहिँ अन्त्य गर्छु कि भावनात्मक सम्बन्ध, भावना मुख्य कुरो हो।
आर्थिक र प्राविधिक यो डेढ दशकमा धेरै चेन्ज भएको छ। त्यसैले पिएसबी भनेको अहिले चाहिँ त्यति सजिलो छैन होला। म सजिलो नभए पनि अब यो एकदमै भयावह पनि होइन है। हामी प्लेनमा बसेका छैनौँ, हामी चाहिँ कुहिरोमा हराउनेवाला छैनौँ।
रेडियो नेपालमा आयोजित कार्यक्रमपछि कार्यकारी अध्यक्ष डाक्टर विष्टले रेडियो नेपालको प्रसारण स्टुडियो लगायतका विभिन्न कक्षको अवलोकन गर्नुभयो।
अनि बाहिर परदेशहरूमा पनि हाम्रो
त्यसैगरी नेपाल टेलिभिजनमा आयोजित कार्यक्रममा निमित्त नायब महाप्रबन्धकहरू आरती चटौत र चिन्तामणि बरालले ऐतिहासिक अवसरका रूपमा आएको पीएसबी देशकै समृद्धिसँग जोडिएको बताउनुभयो।
कन्टेन्ट जुन जनताको निम्ति हुन्छ, जनताको जीवनस्तर सुधार्न हुन्छ र त्यसले देश विकास र समृद्धिसँग जोड्नुपर्छ भन्ने जुन यो पिएसबीको कन्सेप्ट छ नि, त्यो कन्सेप्टमा कुरा गर्दै गर्दा हाम्रो नेपाल टेलिभिजनको इन्टरनल प्रोडक्सन भनेको चाहिँ त्यसैसँग जोडिन्छ।
कर्मचारीहरूलाई समायोजन गर्नु छ। यसबाट त्यस एउटा समान उद्देश्यमा हामी अगाडि बढ्नु छ एउटा सिङ्गल एन्टिटीको रूपमा।
कार्यक्रममा नेपाल टेलिभिजन कर्मचारी सङ्घका अध्यक्ष गोपाल प्रसाद दाहाल, नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष भोजबहादुर विक, नेपाल पत्रकार महासङ्घ टेलिभिजन प्रतिष्ठान शाखाका अध्यक्ष दीपकजङ हमालले कर्मचारीको वृद्धि विकास र सेवा सुविधा सुनिश्चितताको माग गर्दै सार्वजनिक सेवा प्रसारण संस्थालाई सफल र प्रभावकारी बनाउन सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कार्यक्रमहरू एकदम उच्च स्तरका भएका थिए, अहिले खच्किँदै गएको अवस्था देखिएका छौँ हामीले। तर अब त्यो लेभलमा पुर्याउन अझै त्योभन्दा राम्रो अझै गर्नको लागि हामी उहाँलाई अनुरोध पनि गर्न चाहन्छौँ र स्क्रिनमा सुधार गर्नुपर्नेछ एकदमै।
यो टेलिभिजन बन्छ, पिएसपी बन्छ, होइन, एउटा संस्थाको विकास हुन्छ भनेसँगै तपाईँसँग मनभरि आश बोकेका साथीहरूले त्यो अपेक्षा पनि राखेर त्यो अनुहारमा, मलिन अनुहारमा खुसी छाएको हामीले महसुस गरेका छौँ।
यो सिङ्गो कर्मचारी, विशेष गरी नेपाल टेलिभिजनका कर्मचारीहरूको माझ ठुलो अपेक्षा तपाईँका प्रति छ। कोही 12 वर्षदेखि, कोही 10 वर्षदेखि, कोही 6-7 वर्षदेखि वृत्ति विकासको बाटो अवरुद्ध भएर बसिरहनु भएको छ।
सार्वजनिक सेवा प्रसारण संस्था पिएसबीको कार्यकारी अध्यक्षको नियुक्तिसँगै नेपाल टेलिभिजन र रेडियो नेपालले संयुक्त र छुट्टा छुट्टै कार्यक्रम तथा छलफल गरी पिएसबी सञ्चालनका लागि आवश्यक प्रक्रियागत प्रशासनिक कार्यहरूको सुरुवात आजैबाट गरिएको छ। पिएसबी कार्यान्वयनका क्रममा प्री लन्चिङ वा विशेष समारोहको समय समेत तोक्ने तयारीका साथ काम गर्न कार्यकारी अध्यक्षबाट निर्देशन भएपछि दुवै संस्थाका उच्च व्यवस्थापनबाट आवश्यक गृह कार्य पनि सुरु गरिएको छ।